Otish.com. Learn anywhere, anytime.
नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई। आराम हुनुहुन्छ नि सबैजना? ठिकठाक? अब म ढुक्कले 20वटा क्वेसन छलफल गरुन्जेल बस्छु भनेर माइन्ड मेकअप गरेर सपोर्ट गर्ने चिजहरू पनि सँगै लिएर आउनु भएको छ भन्ने लाग्छ मलाई। सबैजना आराम हुनुहुन्छ, सकुशल हुनुहुन्छ र आजको प्रश्नको कमेन्ट गर्नका लागि तयार हुनुहुन्छ। सबभन्दा पहिला सेयर गरिहाल्नुहोस्, तपाईँको वालमा सुरक्षित राख्नको लागि यसलाई सेयर गर्नुहोस् र प्रत्येक प्रश्न मैले पढ्दै गर्दा सँगसँगै पढ्नुहोस्। सुनेर सुतेर लडेर झोक्राएर बस्ने होइन, एकदमै सक्रिय हुन जरुरी छ तपाईँहरू, है त। म प्रश्न पढ्दै जान्छु, सँगसँगै पढ्नुहोस् र कमेन्ट बक्समा कमेन्ट गरिहाल्नुहोस्। जुममा रहने साथीहरूका लागि पनि यही हो नियम र फेसबुक लाइभमा रहने साथीहरूका लागि पनि यही हो। अब सुरु गरौँ है त। ल, साक्षर जिल्ला घोषणा गर्न कम्तीमा कति प्रतिशत जनसङ्ख्या साक्षर भएको हुनुपर्ने व्यवस्था छ अरे? आज हामीले छलफल गर्ने प्रश्न अनौपचारिक शिक्षासँग सम्बन्धित छ। 20वटा प्रश्न हामी अनौपचारिक शिक्षासँग सम्बन्धित रहेर छलफल गर्छौँ। यो कति हो, यसको जवाफ चाहिँ के हो त? न्यूनतम कम्तीमा पनि कति प्रतिशत जनसङ्ख्या साक्षर भएपछि जिल्लालाई साक्षर जिल्लाको रूपमा घोषणा गर्न पाइन्छ अरे? 100% भएपछि हो कि 98% भएपछि हो कि 95% हो कि 90% हो अरे प्रश्नले सोधेको। ल त सजिलो छ। हामीसँग धेरै जिल्लाहरू, हाम्रा जिल्लाहरू साक्षर भइसकेका छन्। कति तपाईँ सम्झिरहनु होला, एकछिनपछि हाम्रो प्रश्नमा आउन पनि सक्छ है। हो, ल, साक्षर जिल्ला घोषणा गर्नको लागि कम्तीमा कति पर्सेन्ट साक्षर चाहिन्छ अरे? खै तपाईँहरूको च्याट बक्समा म हेर्दैछु, 95% भन्नुभएको छ। फेसबुक लाइभमा हुने साथीहरूको पनि हेर्छु है म। फेसबुक लाइभमा रहने साथीहरूले पनि कमेन्ट गरिहाल्नुहोस्। म तपाईँहरूको हेर्दै हेर्दै अगाडि बढ्छु। ल, कमेन्ट गर्नुभएको छ साथीहरूले। हो, न्यूनतम पनि 95% साक्षर भएको हुनुपर्छ। मिल्यो है, साथीहरूको कमेन्ट मिलेको छ। अब हामी प्रश्न नम्बर 2 मा जाउँ। साक्षर जुम्ला कहिले घोषणा भएको हो अरे? जुम्ला जिल्लालाई साक्षर जिल्ला, साक्षर है त घोषणा भइसकेको छ। अहिलेसम्म भएको साक्षर जिल्ला घोषणाको अन्तिम जिल्ला भनौँ, भएसम्मको अन्तिम अर्थात् अन्तमा घोषणा भएको जिल्ला जुम्ला हो। कहिले हो त जुम्ला साक्षर जिल्ला घोषणा भएको? अब भर्खरै हो, 81 साल असारको 32 गते। यो मितिमा नि एउटा जिल्ला साक्षर घोषणा चाहिँ भएको छ है, तर यो जुम्ला भने होइन। त्यस्तै गरेर असोजको 8 गते, 81 साल असोज 8 मा पनि एउटा जिल्ला साक्षर घोषणा भएकै छ, तर जुम्ला भने होइन। 81 साल कार्तिक 12, 81 साल मङ्सिरको 12। यसको सही जवाफ चाहिँ अब तपाईँहरूले कमेन्ट गर्नुहोस् कहिले हो त, त्यसपछि म भनिहाल्छु। साक्षर जिल्ला घोषणा भएको छ जुम्ला है। जुम्ला साक्षर घोषणा कहिले भएको हो भनेर प्रश्नले भनेको छ। कुन चाहिँ होला सही जवाफ? कस्तो राम्रो, ट्याक्क डी भनेर गर्नु भएको छैन के? 81 साल मङ्सिरको 12 गते हो भन्नुभएको छ, सम्झिन्छ नि त्यसो भएपछि 81 सालको मङ्सिरको 12 गते। अब कतिौँ जिल्ला होला साक्षर, ल भन्नुहोस् त। अब तपाईँहरूलाई मैले कमेन्ट गर्नलाई ठाउँ छोड्ने। जुम्ला नेपालको हाम्रो 77वटा जिल्ला मध्ये ललितपुर, सरी के त पहिलो जिल्ला भए सिन्धुपाल्चोक भए जस्तै सिन्धुपाल्चोक है हो भने पूर्ण साक्षर चाहिँ ललितपुर हो भने यो जुम्ला चाहिँ कतिौँ साक्षर जिल्ला होला? ल कमेन्ट बक्समा लेखौँ त। आहा, क्या मजा हो। यसको अप्सन डी भनेर धेरै साथीहरूले लेख्नु भएको छ। अनि 66। ल हेर्नुहोस् है, 77 मध्ये 66वटा जिल्ला त हाम्रो के भइसकेछन्? साक्षर जिल्ला घोषणा भइसकेछ। यसको सही जवाब तपाईँहरूले डी लगाउनु भयो भने मिल्यो है। यो चाहिँ 66औं जिल्ला हो भनेर पनि जान्नु। अब अगाडि बढौँ। सामुदायिक अध्ययन केन्द्र सञ्चालन तथा व्यवस्थापन सम्बन्धी, हेर्नुहोस् है, सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड कहिले जारी भएको हो रे? अहिले सामुदायिक विद्यालय के अरे सामुदायिक अध्ययन केन्द्र हाम्रोमा 10औं आवधिक योजना पहिलो पटक सामुदायिक अध्ययन केन्द्र सुरुवातको काम सुरु भयो। यो इफा एजुकेसन फर अल कार्यक्रम कार्यान्वयनको सन्दर्भमा हामीले साक्षरतालाई 50%ले वृद्धि गर्ने इफाको लक्ष्य पुरा गर्नका लागि सामुदायिक अध्ययन केन्द्र मार्फत अनौपचारिकका कार्यक्रमहरूलाई विस्तार गर्ने रणनीति अनुरूप 10औं आवधिक योजनाबाट अनौपचारिक सामुदायिक अध्ययन केन्द्र स्थापना भएको हो। संविधानले सामुदायिक सूचना केन्द्र भन्ने शब्द प्रयोग गरेको छ। शिक्षा ऐन 2028मा सामुदायिक सिकाइ केन्द्र छ, तर मापदण्डको नाम भने सामुदायिक अध्ययन केन्द्र सञ्चालन तथा व्यवस्थापन छ। बोलीचालीमा हामीले सामुदायिक अध्ययन केन्द्र पनि भन्छौँ, सामुदायिक सिकाइ केन्द्र भनेर पनि भन्छौँ है। अब यो सञ्चालन गर्नको लागि एउटा कानुन रहेछ, त्यो चाहिँ के हो त? मापदण्ड। ल हेर्नुहोस् है, ऐन, नियमावली, निर्देशिका होइन, मापदण्ड रहेछ। यो मापदण्ड चाहिँ कहिले हो त? लु कमेन्ट गर्नुहोस्। 78 साल असारको 22मा हो कि, 78 सालको असारको 27मा हो कि, 78 साल असारको 31मा हो कि, 78 साल भदौको भाद्र महिनाको 30 गते होला? ल त कमेन्ट गर्नुहोस्। मैले कमेन्ट हेरिराखेको छु हजुरहरूको। यसको सही जवाब ए हो है। 78 सालको असार महिनाको 22 गते सामुदायिक अध्ययन केन्द्र सञ्चालन तथा व्यवस्थापन निर्देशिका आएको। हामीसँग अहिले 2151वटा चाहिँ यो सामुदायिक अध्ययन केन्द्रहरू छन् है। 2151वटा सामुदायिक अध्ययन केन्द्र छ, जसमध्ये एउटा चाहिँ फङ्सनमा छैन। अहिले कार्यक्रम सञ्चालन गर्ने भने 2150वटा सामुदायिक अध्ययन केन्द्रमा कार्यक्रमहरू सञ्चालन भइराखेको छ वर्तमानमा। योसँग सम्बन्धित कन्टेन्ट पढ्दा हामी विस्तृत रूपमा छलफल गर्छौँ है त। तपाईँहरूको युनिट 1मा शिक्षाको जुन स्वरूप र प्रकृति भन्ने छ त्यो भित्र अनौपचारिक शिक्षा भनेर पनि पढ्नुपर्छ। यसलाई शिक्षक साथीहरूको कोर्समा भने है। अब अगाडि बढौँ। खुल्ला शिक्षाको अवधारणा तलको मध्ये कसले अघि सारेका हुन् अरे? हेर्नुहोस्, अहिले त हाम्रो ओपन एजुकेसन सही खुल्ला विद्यालयहरू, विद्यालय शिक्षामा पनि खुल्ला विद्यालय छ। हामीले 63 सालबाट नै सुरु गरेको हो न्यून माध्यमिक तहको खुल्ला विद्यालय, अनि 64 सालबाट माध्यमिक तहको खुल्ला विद्यालय सञ्चालनमा आयो। हाम्रोमा युनिभर्सिटी पनि छ, ओपन है युनिभर्सिटी हाम्रो एउटा विश्वविद्यालय छ। त्रिभुवन युनिभर्सिटीले धेरै पहिला नै हो, सबैभन्दा पहिला पोखरा विश्वविद्यालयले खुल्लाको कार्यक्रम चलायो। विश्वव्यापी रूपमा खुल्ला शिक्षाको अहिले पछिल्लो चरण झन् माग बढ्दो छ। संसार एउटै कोठामा सीमित भएको अवस्था छ। यसलाई खुल्ला शिक्षाको कार्यक्रमहरूले झन् प्रमोट गरेको अवस्था हो। यसको कन्सेप्ट अवधारणा चाहिँ कसले होला? खुल्ला ओपन एजुकेसनको कन्सेप्ट ल्याउने मान्छे चाहिँ को होला? फिलिप कुम्स हुन् कि रोनाल्ड डोर हुन् कि होराल्ड विल्सन हुन् कि रोनाल्ड रेगन होलान्? ल त साथीहरू कमेन्ट गर्नुहोस् त, कसले खुल्ला शिक्षाको कार्यक्रम अगाडि ल्याएको हो? खै च्याटमा ल मिश्रित आइरहेछ हजुरहरूको कमेन्ट। एउटै खाले आयो भने चाहिँ म मक्ख पर्छु है। तपाईँहरूलाई थाहा छ, फरक फरक आउन भएन, अब चाहिँ फरक आउने काम नहोला। होराल्ड विल्सनले हुन् ओपन एजुकेसनको कन्सेप्ट अगाडि ल्याएको है। ल अब अगाडि बढौँ।
मा.वि., नि.मा.वि., प्रा.वि.को अफलाइन रेकर्डेड भिडियो कक्षाहरू उपलब्ध छ। दिनदिनै मैले भन्या पनि छु, तपाईँहरूले सुन्नु भएको छ कि छैन है। अनि साथीभाइहरूलाई सोधेर विगतमा सफलता हासिल गर्नेहरूलाई कहाँ के पढेर सफलता हासिल गरिस् भनेर सोध्नु पनि होला है यहाँहरूले। म अब अगाडि बढ्छु। अनौपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिँदैन रे? ल हेर्नुहोस् है, नन फर्मल हाम्रो शिक्षा नियमावली 2059को परिच्छेद 9 नियम 48मा अनौपचारिक शिक्षा छ। नियमावली पढ्दा पनि यहाँहरूले पढ्नुपर्छ अनौपचारिक शिक्षा। त्यस्तै गरेर अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको नियमावली दुईटैमा अनौपचारिक शिक्षाको बारेमा उल्लेख गरेको छ। हामी त्यतिखेर पढ्छौँ। अब कुनलाई चाहिँ बुझाउँदैन, अहिले परिभाषा के हो भनेर सोधेको होइन, सामान्य जनरल अवधारणा सोधेको हो। नन फर्मलभित्र कुन चाहिँ पर्दैन, होइन? व्यक्तिले आफ्नो रुचि, क्षमता, अनुभवका माध्यमबाट जहाँसुकै प्राप्त गर्ने शिक्षा। हेर्नुहोस् है, एनिवेयर एनी टाइम आफूलाई मन लागेको कुरो पढ्न पाउने रहेछ एउटा कुरा। समय, शिक्षण प्रक्रिया, पाठ्यपुस्तक लचिलो हुने शिक्षा है। आफूलाई त्यो समय यही बेला हुन्छ भन्ने नहुने भएर यसमा लचकता हुने भयो। समय, शिक्षा प्रक्रिया र पाठ्यपुस्तक के हुने त? लचिलो हुने शिक्षा। अर्को छ विद्यालय, क्याम्पस र विश्वविद्यालयबाट प्रदान गर्ने शिक्षा अरे। अर्को छ तत्कालीन माग, आवश्यकता र उपयोगितामा आधारित हुने शिक्षा। व्यक्तिलाई तपाईँहरूलाई अब शिक्षक सेवा आयोग परीक्षा भिड्नु छ होइन, माग आफ्नो हो त्यस्तो क्या, आवश्यकता भयो, उपयोगितामा आधारित शिक्षा। यो मध्ये कुन चाहिँले अनौपचारिक शिक्षालाई बुझाउँदैन? ल भन्नुहोस् त साथीहरू। यो प्रश्न पनि मेरो धेरै 4-5 वर्ष अगाडिको बुकमा हेर्नु भने तपाईँहरूले त्यो बेलादेखि यो क्वेसन निरन्तर आइरहेको छ। यो बिचमा धेरैवटा आयोगले यो प्रश्नलाई राखेर क्वेसन पनि सोधेको सोधै छ। महत्त्वपूर्ण नै कुरा हो है। ल भन्नुहोस् त, कुन चाहिँ होइन होला? कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त। ल, तपाईँहरूको कमेन्ट मैले हेरिराखेको छु है। धेरै साथीहरूले मिलाउनु भएको छ, 5 को त सी हो भन्नुभएको छ। यो औपचारिक शैक्षिक संस्थामा दिइने शिक्षा अनौपचारिक होइन। सजिलो छ नि, विद्यालय भनेको, क्याम्पस भनेको, विश्वविद्यालय भनेको के शैक्षिक संस्था हो, औपचारिक शैक्षिक संस्था। यो औपचारिक शिक्षा दिनका लागि खोलिएको ठाउँ हो भनेर बुझ्नु पर्यो नि त। कमेन्ट गर्न किन अल्छी गरे क्या? नगर्नुहोस् है अल्छी चाहिँ। अब अगाडि बढौँ। विद्यालय शिक्षा क्षेत्र योजनाको अन्तमा 15 वर्षभन्दा माथिको साक्षरता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ अरे? मैले आज यो लक्ष्यसँग रिलेटेडै 3-4वटा क्वेसन समावेश गरेको छु। फरक फरक दस्तावेजले फरक फरक भनेको छ, अनि एकैचोटि पढ्नुभयो भने तपाईँहरूलाई सम्झिन सजिलो होला भन्ने हेतु हो है। एसइएसपी, विद्यालय शिक्षा क्षेत्र योजना, एसइएसपीले 15 वर्षभन्दा माथिको साक्षरता कति पुर्याउने लक्ष्य लिएको छ? 80%, 85%, 90% कि 100%? 2087सम्ममा नेपालमा 15 वर्षभन्दा माथिको साक्षरतालाई कति पुर्याउने लक्ष्य लिएको छ त? ल कमेन्ट गर्नुहोस् त, ल फटाफट कमेन्ट गर्नुहोस् त। ल, यसको सही जवाफ 100% हो है। 100% पुर्याउने भनेको छ 15 वर्षभन्दा माथिको साक्षरता। अब अगाडि बढौँ, यस्तै टाइपकै क्वेसन हुनुपर्छ अर्को पनि। विद्यालय क्षेत्र विकास योजना, अघि चाहिँ एसइएसपी, अहिले चाहिँ एसएसडिपी। हेर्नुहोस् है, अघिको एसइएसपी थियो, यो चाहिँ के एसएसडिपी। विद्यालय क्षेत्र विकास योजनाको अन्तमा 6 वर्षभन्दा माथिको साक्षरता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको थियो अरे? कमेन्ट गर्नुहोस् त। 80%, 85%, 90% र के त 95%। यो चाहिँ एसएसडिपीले राखेको लक्ष्य।
एसएसडिपीले राखेको पुरा त भएन, 6 वर्षभन्दा माथिको साक्षरता 76.2% मात्रै पुग्यो है, 76.2% मात्रै पुग्यो, जसमा पुरुषको साक्षरता 83.6 र महिलाको साक्षरता 69.4% मात्रै पुगेको थियो एसएसडिपीको अन्तमा। अब भन्नुहोस्, त्यो एसएस अन्तमा त होइन, त्यो सुरुमै हो, अब जनगणनाको कुरा गर्दैछु मैले। अब कति प्रतिशत भन्दा यो चाहिँ 90% पुर्याउने यसले के राखेको थियो त? लक्ष्य राखेको थियो है। अब अर्को प्रश्नमा जाउँ। दिगो विकास लक्ष्य 4मा हेर्नुहोस् है, 15 देखि 24 वर्ष उमेरसम्मको साक्षरता कति पुर्याउने लक्ष्य लिएको, यो चाहिँ छ है, यहाँ थियो भन्ने शब्द राखेको छु मैले, छ भन्नुपर्छ, किनभने दिगो विकास लक्ष्य त अहिले कार्यान्वयनमै छ नि त है। ल, दिगो विकास लक्ष्यमा चाहिँ 15-24 को साक्षरता कति पुर्याउने लक्ष्य राखेको छ अरे, कति होला? यो तपाईँहरूलाई जनरल नलेजबाट पनि प्रश्न आउन सक्छ है। दिगो विकास लक्ष्य प्राय शिक्षक सेवा आयोगको परीक्षामा तपाईँहरूको जीके खण्डबाट प्रश्न सोधिएको छ विगतमा। अब भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। अरू प्रास बिनी दिनेहरू साथीहरूका लागि त यो कन्टेन्ट नै पर्छ। शिक्षक सेवा आयोग पनि जनरल नलेजमा जान्नुपर्ने कुराहरू हुन्। यस्तै यस्तैबाट प्रश्न सोध्ने गरेको छ। अब मैले विकल्प देखाइदिन्छु। 90%, 92%, 95% र 99% भनेको छ। दिगो विकास लक्ष्य भनेको अहिले हामी 16 जनवरीबाट सुरु भएर अहिले 24मा पुगेका छौँ, 25को जनवरी आउने बेला भइसकेको छ। 2000 सन् 2030सम्ममा हासिल गर्ने लक्ष्य हो। 15 देखि 24 वर्षको साक्षरतालाई चाहिँ 99% पुर्याउन खोजिएको छ। यदि तपाईँलाई महिलाको साक्षरता भनेर सोध्यो, दिगो विकास लक्ष्यमा महिलाको साक्षरता कति पुर्याउने भन्यो भने पनि 99% नै भनेको छ है। कुरो बुझ्नुभयो? महिलाको पनि 99, समग्र पनि के 99 नै पुर्याउन खोजिएको छ, अर्थात् समदरमा पुर्याउन खोजिएको छ। अहिले हामी समदरमा छैनौँ। साक्षरताको लागि के त समता सूचकाङ्कमा हेर्ने हो भने पोइन्ट हामी के छौँ? 6, 7, 6मा छौँ, तर यसलाई चाहिँ समदर 1 पुर्याउने लक्ष्य लिएको छ। अब अगाडि बढौँ है। मावि नि.मा.वि.को अनलाइन कक्षा पनि चलिराखेको छ अरे है साथीहरू, अनलाइन कक्षामा पनि तपाईँ जोडिन सक्नुहुन्छ। तपाईँले प्राप्त गरेको शिक्षालाई अद्यावधिक र जीवन्त बनाउन समकक्षी इक्विभ्यालेन्ट शैक्षिक कार्यक्रम छनौट गर्नुभएमा त्यो कस्तो प्रकारको शिक्षा हो रे? तपाईँ एउटा कोर्स गर्नुभयो, त्यो कोर्सलाई लगेर इक्विभ्यालेन्ट गर्नु। अब तपाईँको त्यो कोर्स चाहिँ कस्तो खाले हो त? अतिरिक्त है, अरितिक हो कि औपचारिक हो कि अनौपचारिक हो कि आकस्मिक हो कि अनियमितलाई हामी अरितिक पनि भन्छौँ है। यसको शब्दको नाम चाहिँ अरितिक पनि भनिन्छ है। ल, कुन चाहिँ होला? ल कमेन्ट गर्नुहोस् त, यसको सही जवाफ के होला त? यो अनौपचारिक इक्विभ्यालेन्ट हुने, समान मान्यता हुने, तर समय, शिक्षण प्रक्रिया, पाठ्य पुस्तक यी कुरामा लचकता हुने, प्रमाणीकरण हुन्छ, प्रमाणीकरण हुने, इक्विभ्यालेन्ट हुने। यो अरितिक जस्तो अनियमित शिक्षा जस्तो सिपको परीक्षण गरेर तपाईँले मान्यता लिनु पर्दैन, सो चाहिँ तपाईँको प्रमाणपत्रको मान्यता हुन्छ, तर इक्विभ्यालेन्ट पनि गर्नुपर्छ है। त्यो इक्विभ्यालेन्ट यो चाहिँ के रहेछ? अनौपचारिक शिक्षा रहेछ। औपचारिक भयो भने सो चाहिँ प्रमाणपत्र यसलाई इक्विभ्यालेन्ट गरिरहनै परेन। अनि अनौपचारिक भयो भने के गर्नु पर्यो? औपचारिकको विकल्पमा ल्याइएको हो, यसको इक्विभ्यालेन्ट हुन्छ। यति भनेको यो बराबर भन्ने मान्यता प्राप्त गर्छ। अनियमित अरिक्त भनेको आफूले जुनसुकै बेला पनि लिने, प्राप्त गर्ने, यसको चाहिँ प्रमाणीकरण हुँदैन। तपाईँले आफूले आर्जन गरेको ज्ञान सिपलाई प्रमाणीकरण गर्नु पर्यो भने त्यसका लागि सिपको परीक्षण गर्नुपर्ने हुन्छ भने यो आकस्मिक भने त यिनीहरूसँग मेल खाने प्रकारै होइन। आकस्मिक भने त अपरझट, बाढी होइन, पहिरो, विभिन्न विपद महामारीको अवस्थामा आकस्मिक रूपले नयाँ शिक्षा दिनुपर्ने अवस्था, द्वन्द्व विपदहरूको बेलामा समायोजित हुनका लागि थप सिप सिकाउनु पर्ने, थप ज्ञानहरू दिनुपर्ने अवस्थामा दिने शिक्षालाई हामी के भन्छौँ? आकस्मिक शिक्षा भनेर भन्छौँ। एक हिसाबले आपतकालीन अवस्थामा दिइन्छ आकस्मिक शिक्षा। कुरो बुझ्नुभयो नि? आपतकालीन अवस्थामा चाहिँ आकस्मिक शिक्षाको जरुरत पर्छ, यो चाहिँ प्रकारमा पर्दैन। कुरो बुझ्नुभयो? क्लियर हुनुहुन्छ? अब अगाडि बढौँ है त। जनगणना 78 अनुसार सबैभन्दा बढी कम साक्षरता भएको जिल्ला कुन कुन हो रे? जनगणना 2078ले 76.2% टोटल साक्षरता भन्यो जम्मा जम्मी। त्यसमा महिलाको चाहिँ कति भन्यो अरे? कति है मैले भनेको थिएँ नि, 6 9.4 भन्यो भने पुरुषको साक्षरता चाहिँ कति भन्यो? 83.6% भन्यो भनेर अघि हामी कुरा गरिसकेका छौँ। समग्रमा हो त्यो, तर कुनै जिल्लामा बढी कुनै जिल्लामा कम छ। सबभन्दा बढी र सबभन्दा कम भएको जिल्ला पत्ता लगाउनुहोस् है। काठमाडौँ र सिराहा, काठमाडौँ र रौतहट, कास्की र पर्सा, ललितपुर र रौतहट। कुन चाहिँ होला त? पत्ता लगाउनुहोस् त। सबैभन्दा बढी क्रमशः पहिलो बढी दोस्रो चाहिँ कम भएको हो। ल साथीहरू, यो धेरै पढिसक्नु भएको छ होला। काठमाडौँ र अर्को के हो? र रौतहट है। काठमाडौँ सबभन्दा बढी अनि रौतहट कम। रौतहटमा त जम्मा 57%, हेर्नुहोस् त कति फरक रहेछ। अब अगाडि बढौँ है। शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षा अन्तर्गत तलको कुन पर्दैन? शिक्षा नियमावली 2059 को परिच्छेद 9 नियम 48मा छ, 48देखि सुरु हुन्छ। त्यहाँ एकचोटि पल्टाएर हेर्नुभयो भने हुन्छ कुन चाहिँ पर्दैन त। निरन्तर शिक्षा, खुल्ला शिक्षा, साक्षरोत्तर शिक्षा र वैकल्पिक शिक्षा, चारवटा छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले सुझाव दिए बमोजिम 49 साल पुस 20 गते आएको शिक्षा नियमावलीमा थियो, अहिले 59 सालमा आएको अहिले वर्तमान शिक्षा नियमावली 2059मा पनि त्यही व्यवस्था निरन्तर छ। अनौपचारिक शिक्षाभित्र शिक्षा नियमावली अनुसार तलको मध्ये कुन पर्दैन भन्छ, नपर्ने चाहिँ पत्ता लगाएर कमेन्ट गर्ने काम कसको रे? हजुरहरूको है। ल कमेन्ट गर्नुहोस्। हो, कमेन्ट राम्रै आएछ। खुल्ला शिक्षा पर्दैन, निरन्तर पर्छ, साक्षरता पर्छ, वैकल्पिक पर्छ, अरू के पर्छ? साक्षरता पर्छ। के के पर्छ जान्नु भएपछि अब खुल्ला भन्यो, दूर भन्यो, अरू भन्यो भने पर्दैन भन्नु पर्यो है। कुरो बुझ्नुभयो? अनौपचारिक शिक्षा परिषदमा तलको मध्ये को रहँदैन रे? त्यही शिक्षा नियमावली 2059 को परिच्छेद 9 अनौपचारिक शिक्षा परिषद भनेर छ। नेपालमा पहिलो पटक 2053 सालमा अनौपचारिक शिक्षा परिषदको गठन भएको हो। शिक्षा मन्त्री वा राज्य मन्त्रीको अध्यक्षतामा हुन्छ भने सदस्य सचिव चाहिँ के त अनौपचारिक शिक्षा केन्द्रका महानिर्देशक के अरे निर्देशक हुने व्यवस्था छ। तर अहिले वर्तमानमा हामीसँग अनौपचारिक शिक्षा केन्द्र छैन। 2076 साल जेठ महिनाको 6 गतेदेखि अनौपचारिक शिक्षा केन्द्र छैन। अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रहेको अनौपचारिक तथा प्रविधि है सँग सम्बन्धित महाशाखा छ, त्यसकै निर्देशकले चाहिँ के गर्ने? सदस्य सचिवको काम गर्छन्। अब भन्नुहोस् को चाहिँ रहँदैन अरे? मैले धेरै त रहने भनिसकेँ। शिक्षा सचिव, अर्थ सचिव, स्वास्थ्य सचिव, कानुनको सचिव, को चाहिँ अनौपचारिक शिक्षा परिषदमा रहँदैनन्? ल कमेन्ट गर्नुहोस् त। हजुरहरूको कमेन्ट हेरिराखेको छु मैले। कानुनको सचिव चाहिँ रहँदैनन्। ल शिक्षा, अर्थ, स्वास्थ्यको सचिव चाहिँ रहने, कानुनको सचिव चाहिँ नरहने। अहिले यो संयन्त्रहरू अलिकता हाम्रो संहिताको कार्यान्वयनको क्रममा हाम्रा संरचनाहरू समायोजन भइसकेको, तर कानुनी व्यवस्थामा भने परिवर्तन नभएको अवस्थामा कतिपय कुरा चाहिँ पढ्ने बेलामा पनि दुविधा हुने खाले छ, तैपनि को को छ भन्ने कुरा हामी पढ्छौँ। अहिले अगाडि बढौँ है। सङ्घको प्रदेशको प्राविधिक सहायक, ल हेर्नुहोस् है, चट्ट सेतो सर्ट निलो कोट लगाउने जागिरका लागि पनि ओटिसले के गर्दो रहेछ? यहाँहरूका लागि सहजीकरण गर्छ है। अब अगाडि बढौँ है। हाल नेपालका केही विद्यालयमा पढाइसँगै कमाई कार्यक्रम सञ्चालनमा छ। त्यो मध्ये केसँग सम्बन्धित छ? यो चाहिँ पढ्दै कमाउँदै भन्ने सुन्नु भएको छ यहाँले, पढ्दै कमाउँदै होइन त? नेपालमा पढ्दै कमाउँदै कार्यक्रम 78-79 देखि नै सञ्चालनमा आइराखेको छ। यो पढ्दै कमाउँदै गर्ने कार्यक्रम चाहिँ केसँग सम्बन्धित छ? एजुकेसन फर अलसँग सम्बन्धित हो कि समावेशी शिक्षासँग सम्बन्धित हो कि जीवन पर्यन्त शिक्षासँग सम्बन्धित हो कि व्यावसायिक शिक्षासँग सम्बन्धित होला? ल त साथीहरू, कमेन्ट गरौँ, गेस गरौँ। साथीहरूको कमेन्ट पढिराखेको छु मैले, के लेख्नु हुँदो रहेछ त भनेर के। यसको सही जवाफ हो जीवन पर्यन्त शिक्षा। यसले यो व्यावसायिक शिक्षा होइन, भोकेसनल शिक्षा होइन, पढ्दै कमाउँदै। पढ्दै कमाउँदै भनेको चाहिँ मान्छेले जीवनमा नि सिकाइ सधैँ अनवरत रूपमा, निरन्तर रूपमा सधैँ जीवनको एउटा सिकाइ कहिल्यै पनि रोकिँदैन भन्ने मान्यता, जीवन पर्यन्त शिक्षाकै रूपमा त्यही अभ्यास, त्यही कल्चर, त्यही हेबिट, व्यक्तिको लागि हेबिट, समग्रमा कल्चर होइन त, संस्कृति विकासका लागि हो यो। बुझ्यो? बुझिन्छ नि। अब अगाडि बढौँ। ब्याचलरले सन् 1929मा तलको मध्ये कुन अवधारणा अगाडि सारेका हुन् अरे? ल हेर्नुहोस् है, ब्याचलरले कुन अवधारणा होला? सबैका लागि शिक्षा यो ब्याचलरले हो र? होइन नि है, युनेस्कोले हो नि। सबैका लागि शिक्षाको अवधारणा कसले भन्यो नि कसले हो? युनेस्कोले हो। त्यो सजिलो भइहाल्यो तपाईँलाई। अनि समावेशी शिक्षाको अवधारणा भन्यो भने सालामान्का कन्भेन्सनले हो। कसले रे? सालामान्का कन्भेन्सनले हो। सजिलो रहेछ पत्ता लगाउनलाई। अब ब्याचलरले चाहिँ कुन होला? गेस गर्नुहोस् त, कमेन्ट पनि गरिहाल्नुहोस्। ब्याचलरले अघि हामी खुल्ला शिक्षाको पनि पढाएको थियौँ, कसले भनेर पढाएको थियौँ? यहाँ छैन खुल्ला शिक्षाको। खुल्ला शिक्षा राखेको भए अप्सन झन् सजिलो हुने रहेछ है। खुल्ला शिक्षा पनि होइन, सबैको लागि शिक्षा नि होइन, समावेशी शिक्षा नि होइन। त्यसो भएपछि जीवन पर्यन्त होला नि। अब सम्झनुहोस्, ब्याचलरले लाइफ लङ एजुकेसन, जीवन पर्यन्त शिक्षा, यति बेला दिगो विकासले पनि अङ्गीकार गरेको छ। हो कि होइन भन्नुहोस् त? शिक्षा चाहिँ लाइफ लङ हुनुपर्छ, निरन्तर रूपमा अगाडि बढ्नुपर्छ है। ल अब अगाडि बढौँ। अनौपचारिक शिक्षालाई प्रमाणपत्रको रोगबाट मुक्त शिक्षा भनी कसले परिभाषित गरेका हुन्? ल हेर्नुहोस् है, प्रमाणपत्रको रोगबाट मुक्त शिक्षा भनेर तपाईँहरूले परिभाषा पढ्नु भएको छ। हुन त अहिले वर्तमानमा अनौपचारिक शिक्षाको स्वरूप विकसित हुँदै, परिमार्जन हुँदै, परिष्कृत हुँदै प्रमाणपत्र चाहिँ पाइने, तर सिक्ने सिकाउने प्रक्रिया चाहिँ लचिलो हुने, आफ्नो अनुकूल समयमा सिक्न पाउने, जुनसुकै उमेर समूहकाले पनि त्यसमा जोडिन पाउने लचकता, लचक शिक्षाको रूपमा रूपान्तरण भएको छ। अहिले प्रमाणीकरण पनि हुन्छ, परीक्षण पनि हुन्छ, प्रमाणीकरण पनि हुन्छ, इक्विभ्यालेन्ट पनि हुन्छ। तर सुरुमा अनौपचारिक शिक्षालाई चाहिँ प्रमाणपत्रको रोगबाट मुक्त शिक्षा हो यो भनेर भन्ने मान्छे चाहिँ को होला? फिलिप्स कोम्स हुन् कि रोनाल्ड विल्सन? यो खुल्ला शिक्षाको हामीले पढिसकेका छौँ है, नाम पछि पनि आउने भएर मैले सबै एकैचोटि भनिराखेका छैन। रोनाल्ड विल्सन खुल्ला शिक्षा हामीले भनिसक्यौँ। अब रोनाल्ड रोन हुन् कि रोनाल्ड रेगन होला? ल पत्ता लगाउनुहोस् त। प्रमाणपत्रको रोगबाट मुक्त शिक्षा, अनौपचारिक शिक्षा भनेर पढ्दै गर्दाखेरि तपाईँहरूले धेरै कुरा पढ्नुहुन्छ। पेडागोजी अफ अप्रेस्ड पढ्नुहुन्छ, स्कुल is dead भनेर पढ्नुहुन्छ होइन। धेरै अवधारणाहरू छन् नन फर्मल एजुकेसनसँग सम्बन्धित। फर्मल एजुकेसनको विरोध गरेर यही अवधारणाहरूले नै के गरेका हुन् त भने अनौपचारिक शिक्षालाई जन्माएका हुन् है। यसको कमेन्ट ल त तपाईँहरूले कमेन्ट गर्नु पर्यो क्या, कमेन्ट गर्नलाई अल्छी गर्नलाई भएन। एकजनाले चाहिँ कमेन्ट गर्नु भएको छ, बी होइन रोनाल्डो रै लेख्नु भएको छ। अब बुझ्नुभयो, दुई तिनवटाको त मैले अहिले भनिसकेँ। जीवन पर्यन्त शिक्षाको कोप, खुल्ला शिक्षाको कोप अवधारणाको जन्माउने मान्छे क्या है। अनि त्यस्तै के अरे अनौपचारिक शिक्षालाई प्रमाणपत्रको रोगबाट मुक्त भन्नेको पनि कुरा गरे। त्यस्तै गरेर अझ कोहीसम्म नभए पनि समावेशी शिक्षा, खुल्ला शिक्षाको कन्सेप्ट कहाँबाट कसले जन्मायो भन्ने पनि कुरा गरिसकेको छु। ल रोनाल्डो भन्ने बित्तिकै अब के सम्झिने? प्रमाणपत्रको रोगबाट मुक्त शिक्षा नै के हो त? Non formal education. Gandaki प्रदेश कहिले साक्षर प्रदेश घोषणा भएको हो रे? ल हाम्रा प्रदेशहरू पनि घोषणाको काम भएको छ। नेपालमा पहिलो पटक घोषणा नगरिकन सबै जिल्ला साक्षर भइसकेको प्रदेश गण्डकी प्रदेश। तर घोषणाको काम चाहिँ बागमतीले पहिला गरेको छ है, यहाँ थाहा पाउनु भएको छ। घोषणा नगर्दै सबै जिल्ला साक्षर घोषणा गरिसकेको चाहिँ गण्डकी मात्र घोषणा चाहिँ यसको पछि भएको छ। कहिले हो त गण्डकी प्रदेश साक्षर घोषणा भएको? 78 साल भाद्र 24 हो कि 79 साल असोजको 24 गते हो कि 79 साल भाद्र 24 हो कि 78 साल असोजको 24 हो? गण्डकी प्रदेश साक्षर। यसलाई धेरै समय नलगाउँ। यहाँहरूले 78 साल, नेपालमा 72 सालमा जिल्ला घोषणाको काम सुरुवात भएको हो भने 78 सालमा आइपुग्दाखेरि हाम्रो प्रदेश पनि साक्षरताको सुरुवात भयो। बागमती पछि कुन भएछ? गण्डकी प्रदेश साक्षर प्रदेश घोषणा भयो। अझै दुईटा प्रदेशहरू चाहिँ साक्षर हुन बाँकी छन्। जिल्लाहरू त 66वटा भएछ, अब कति बाँकी? 66वटा, 77वटामा 66 जिल्ला साक्षर भइसके है। प्रदेशहरू सिँगै दुईटा प्रदेश सधैँ साक्षर हुन घोषणा हुनलाई बाँकी रहेको छ। ल अब विद्यालय निरीक्षक बन्ने होइन त, विद्यालय निरीक्षक शिक्षा अधिकृत बन्नुपर्छ है। अब अगाडि बढौँ। 2067 सालमा नेपालमा निरक्षर नागरिकहरूको गणना हुँदा कति निरक्षर नागरिकहरू थिए? विभिन्न समयमा गणना हुन्छ। नेपालमा जनगणना अहिलेसम्म कति पटक भएको छ? ल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् त, तपाईँको जनरल नलेजबाट सोध्न सक्ने प्रश्न हो। अहिलेसम्म कति पटक साक्षरता सरी जनगणना भयो ल भन्नुहोस् त। जनगणना कति पटक? कमेन्ट हेरिराखेको छु है मैले। नेपालमा जनगणना कति पटक? ल आएन हो। जनगणना कति पटक भन्दाखेरि लेख्नु भएको छ साथीहरूले, केही साथी लेख्नु भएको छ आएन भनेको धेरैले नलेख्नु भएको भएर आएन। हामीले 12 पटक जनगणना गरिसक्यौँ। कहिले बाघ गणना भन्छ, कहिले गैँडा गणना भन्छ, कहिले कृषि गणना भन्छ, कहिले आर्थिक गणना भन्छ नि, यहाँहरूले सुन्नु भएको छ। त्यस्तै गरेर एक पटक चाहिँ 67 सालमा निरक्षर नागरिकहरूको गणना पनि भएको थियो। ल हेर्नुहोस् है, नेपालमा 67 सालमा निरक्षर नागरिकहरूको गणना भयो। पहिलो पटक राष्ट्रिय साक्षरता अभियान भनेर 65 सालमा सुरु भयो है। अक्षर चिनाउ सबै बनाऊ भन्दै 65 सालमा 3 वर्ष राष्ट्रिय साक्षरता अभियान चल्यो, 65, 66, 67। त्यो अभियानले अब कति मान्छेलाई चाहिँ बाँकी राख्यो त भनेर गणना भयो। त्यो गणना गर्दाखेरि कति थिए? मैले आफै भन्ने, कति के त सरी यहाँ त के भयो, यहाँ एउटा क्वेसन छुटेछ हेर्नुहोस् है।
यसमा 51,73,979 जना हो है। यहाँ चाहिँ के भएछ भने एउटा छुटेछ अङ्क। तपाईँहरूलाई भन्नुहोस् भने अब गाह्रो पर्ने रहेछ। मैले यसो भन्न लागेँ, पढ्दाखेरि पो टाइप गर्ने बेलामा मिस्टेक भएको रहेछ। यसमा 51,73,979 जना चाहिँ त्यतिखेर के रहेछ? निरक्षर रहेछ है। नेपालमा निरन्तर शिक्षाको कार्यक्रम नै तयार भई व्यवस्थित रूपमा सञ्चालन कहिलेदेखि भएको हो रे? हेर्नुहोस् है, निरन्तर शिक्षाको कार्यक्रम नेपालमा कहिलेबाट हो? निरन्तर शिक्षाको कार्यक्रम लागू गर्नुपर्छ भनेर 2049 सालमा राष्ट्रिय शिक्षा आयोगले नै बोल्यो। 49 सालको शिक्षा नियमावलीले नै निरन्तर शिक्षाको कार्यक्रम सम्बन्धी कानुनी व्यवस्था ल्यायो। तर हाम्रोमा निरन्तर शिक्षाको कार्यक्रम 73 सालपछि मात्रै भएको छ। इन्जोन घोषणा भइसकेपछि मात्रै हामीले यो निरन्तर शिक्षालाई वास्तविक रूपमा सारभूत रूपमा अवलम्बन गरेका छौँ। 73 सालबाट सामुदायिक अध्ययन केन्द्र मार्फत हाम्रा निरन्तर शिक्षाका कार्यक्रमहरू सञ्चालन हुन्छ है साथीहरू। आयआर्जन कार्यक्रम अन्तर्गत बिउ पुँजीको रूपमा एउटा समूहलाई कति रकम दिने व्यवस्था रहेको छ? हाम्रो समाजमा विपन्न, विशेष गरी महिलाहरू, महिला त्यसमा पनि विपन्न दलित महिलाहरूलाई फोकस गरेर आय आर्जनमा संलग्न गराउने, महिलाहरूको क्षमता विकास गर्ने, सशक्तिकरण गर्ने, महिलाहरूको कल्याणको लागि भनेर यो कार्यक्रमहरू सञ्चालनमा आएको छ। जसका लागि समूहमा आबद्ध हुनुपर्छ। कम्तीमा 7 सदस्य एउटा समूह हुन्छ, त्यो समूहमा आबद्ध भएर काम गर्ने हो। त्यसका लागि सिड मनी भनेर दिन्छ, लगानीको बिउको रूपमा दिन्छ के, लगानीको सुरुवात गर्नका लागि त्यो बिउ पुँजी चाहिँ कति हो त? 5,000, 10,000, 15,000, 20,000 कति होला ल कमेन्ट गर्नुहोस् त। 10,000 है 10,000 चाहिँ बिउ पुँजीको रूपमा दिन्छ। यो पनि सिक्दै कमाउँदै यता नन फर्मल कोर्समा समावेश हुने र सँगसँगै उसले उसको शिक्षा र सिप सँगसँगै विकास गर्दै त्यसलाई चाहिँ उत्पादनसँग, बजारीकरणसँग, अर्थोपार्जनसँग, सशक्तिकरणसँग जोड्ने काम भएको छ, जसका लागि 10,000 चाहिँ बिउ पुँजी दिने व्यवस्था छ। साक्षर नेपाल अभियान नेपालमा कति वर्षको लागि सञ्चालन गरिएको थियो? हामी प्रश्न नम्बर 20 मा आइसकेका छौँ। अघि मैले राष्ट्रिय साक्षरता अभियानको कुरा गरेको थिएँ। राष्ट्रिय साक्षरता अभियान सञ्चालन भइसकेपछि 51,73,000 है 979 जना चाहिँ अझै बाँकी रहेछन् साक्षर हुनका लागि, अर्थात् निरक्षर नागरिक रहेछ भइसकेपछि फेरि साक्षर नेपाल वर्ष सञ्चालन भयो हाम्रोमा। साक्षर नेपाल सरी अभियान सञ्चालन भयो। साक्षर नेपाल अभियान 2000 कतिमा थाहा छ? 2069 है, 2069 सालमा साक्षर नेपाल अभियान सञ्चालन भयो। यो अभियान कति वर्षीय अभियान हो रे? अब कमेन्ट गर्नुहोस् त, कति वर्ष होला? नेपालमा दुईवटा राष्ट्रिय अभियान चलेका छन्। एउटाको नाम राष्ट्रिय साक्षरता अभियान, अर्कोको नाम साक्षर नेपाल अभियान। हेर्नुहोस् है, साक्षर नेपाल अभियान 69मा, राष्ट्रिय साक्षरता अभियान 2065मा। यो दुईवटै अभियानले 3-3 वर्ष। हेर्नुहोस् है, कति सजिलो रहेछ। दुईटा अभियान छ, दुईटैको अवधि कति हो भने 3-3 वर्षे अभियान हो भनेर बुझ्नुपर्छ है। ल, आजको लागि यतिकै विश्राम लिउँ। कतिवटा मिल्यो तपाईँहरूको? ल कमेन्ट गर्नुहोस् त, मिल्यो कि मिलेन? धेरै मिलेन भन्नुभएको छ। धेरै नमिलेर भएन, धेरै मिलाउनु पर्यो। हिजोभन्दा त आज बढी मिल्यो भन्ने हुनुपर्छ है बहिनी। भोलि चाहिँ हजुरहरूको कमेन्ट चाहिँ हिजोभन्दा त मेरो आज मिल्यो। दिनदिनै तपाईँहरू आफूलाई निखार्दै अगाडि बढ्नका लागि ओटिसले तपाईँहरूका लागि सञ्चालन गरेको ओटिस एजुक्विजमा रेगुलर रूपमा उपस्थित हुनुहोस्। तपाईँहरूलाई हामी तपाईँको परीक्षासम्ममा आएका प्रश्नहरूलाई राम्रोसँग बुझ्ने र त्यसको समाधान गर्न सक्ने बनाउनेछौँ।
आजलाई यति गरौँ। शुभ सन्ध्या है त। यसपछि प्राविधिक सहायक, तपाईँहरू प्राविधिक सहायकको तयारीमा जुट्दै हुनुहुन्छ भने प्राविधिक सहायकका लागि कक्षा सञ्चालन हुन्छ। 7 बजेदेखि उपस्थित हुनुहोला है। 7 बजे प्राविधिक सहायकका लागि अभिमुखीकरण नै कार्यक्रम सञ्चालन भइराखेको छ है साथीहरू।